राउटे समुदायको सन्दर्भमा थोरै कुरा राख्छु। त्यो हाम्रै वडाको बासिन्दा भनेर त्यहाँ परिचय पत्र पनि दिइएको छ। राउटेको संरक्षण र सम्वर्धन गर्ने एउटा कानुन आवश्यकता देखिन्छ, किनभने एउटा नीति त त्यहाँ बनेको थियो, त्यो कानुनको रूपमा आएन। त्यसतर्फ सबैको ध्यान आकर्षण होस् सांसदज्यूहरूको भन्न चाहन्छु। अहिले त्यो राउटे समुदायमा मैले प्रत्यक्ष देखेको विभिन्न सहयोगको नाममा बाहिरबाट त्यहाँ जाने र उनीहरूको सुरक्षामा चुनौती छ। जस्तो ती युवतीहरू बलात्कृत हुने सम्भावना त्यो बढ्दो क्रममा देखिन्छ। केही घटनाहरू पनि बाहिरिएका छन्। सबै उनीहरूको सहयोगको नाममा कोट लगाइदिने, त्यो अखाद्य वस्तुहरू वितरण गर्ने, यसमा नियमन गर्ने खालको एउटा कानुन बन्नुपर्छ भन्ने मलाई लाग्छ।
यो समुदायमा अहिले पछिल्लो समय धेरै विकृतिहरू आएको छ, हजुरहरूले पनि देखिरहेको कुरा अवगत नै छ। सामाजिक सञ्जालहरूमा धेरै नराम्रो भिडियोहरूदेखि लिएर बाहिरको मान्छेहरू त्यहाँ गएर आफूलाई अलिकति डिस्टर्ब गरिरहेको अवस्था छ। यसको लागि सुरक्षाकर्मी भइदिएको भए अलिकति केही राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। मदिरा बेच्नेहरूलाई पनि केही कारबाही गरिदिएको भए अलिकति त्यो समुदायमा केही सुधार आउँथ्यो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
हो भने राउटेलाई राउटे नै हुन दिएर उहाँहरूको कला, संस्कार, संस्कृति र वेशभूषालाई नमासिने गरी, जगेर्ना हुने गरी चाहिँ राउटे नीति पोलिसीबाट नै गराउनुपर्छ भन्ने कुरालाई अवगत गराउन चाहेँ। हस्। अपाङ्गता भएका व्यक्तिहरू, जुन मनोसामाजिक अपाङ्गता, हेमोफिलिया, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, साथै सीमान्तकरणमा परेका त्यसभित्रको पनि आदिवासी अपाङ्गता भएका महिलाहरू, दलित अपाङ्गता भएका महिलाहरू, एकल अपाङ्गता भएका महिलाहरू र यौनिक तथा अल्पसङ्ख्यक समुदायको अपाङ्गता भएका महिलाहरू, मधेसी तथा मुस्लिम समुदायको अपाङ्गता भएका महिलाहरू अझै पनि अन्तर्छेदीय विभेदहरू भोगिरहनु हुनको लागि बाध्य हुनुभएको छ। यसमा चाहिँ नीतिगत व्यवस्थामै हाम्रो ग्याप हो कि के हो, यसलाई चाहिँ कार्यान्वयनमा किन यस्तो ग्याप भएको हो भन्ने कुरालाई मैले अवगत गराउन चाहेँ। अर्को चाहिँ अब अपाङ्गता भएका व्यक्तिभित्रको महिलाहरूको चाहिँ अझै पनि खण्डीकृत तथ्याङ्कको चाहिँ अभाव चाहिँ हामीले चाहिँ पाइरहेका छौँ। अर्को कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जुन मैले न्यून प्रतिनिधित्व र न्यून प्रतिनिधित्व र सीमान्तकरण वर्ग भनेर मात्रै भने अब दोहोऱ्याउन चाहिनँ, त्यसभित्रमा पनि शिक्षा र रोजगारीमा चाहिँ एकदमै सीमितता पाएका छौँ हामीहरूले। यसलाई चाहिँ अर्को कुरा भनेको चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य तथा प्रजनन अधिकारमा चाहिँ अझै पनि उपभोग गर्नका लागि चुनौती भइरहेको छ भने अर्को चाहिँ जस्तो हामीलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूभित्रको पनि यो सञ्चारमा चाहिँ एकदमै अभाव खट्किरहेको छ।
आदिवासी जनजाति भन्दा बित्तिकैमा हामी 60वटा जाति यसमा सूचीकृत छौँ नेपालको हकमा, नेपालको सन्दर्भमा। त्यो 60वटा जातिभित्र एकवटा जाति राउटे जाति, जो राउटे जाति पर्छ, त्यो राउटे जातिको लागि त्यो कर्णाली प्रदेशमा यो मागी खाने भाँडोको रूपमा यो पहिचान, त्यो अन्तर्राष्ट्रिय जगत, यो नेपालकै क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा नै राउटेको पहिचान भएको यो कर्णाली प्रदेशलाई, यो कर्णाली प्रदेशमा चाहिँ राउटेलाई मागी खाने भाँडोको रूपमा प्रयोग गरिएको छ। यसको लागि कडाभन्दा कडा कारवाही र कानुनी प्रक्रिया र नीति यो चाहिँ तपाईँको सवालमा, यो पहिचानमा यो चाहिँ उठ्न जरुरी छ। आज यो धेरैजना मान्यज्यूहरू हुनुहुन्छ, उपसभामुखज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ। हजुरहरूको ध्यानलाई मैले अलिकति भए पनि यतातिर खिच्न चाहेँ, किनभने असाध्यै यो संवेदनशील क्षेत्र हो। यो राउटे भनेको असाध्यै हामीले राउटेलाई राउटेमै रहन दिनुहोस्, राउटेलाई धेरै हस्तक्षेप नगरिदिनुहोस्। हिजो बाँदर खाने राउटेहरू आज खसी र बाख्रामा आइपुगे, भोलि होटलमा गएर ब्रोइलर कुखुरा किन्छ, अनि हामीले त्यो राउटेलाई राउटे खोजेर त्यतिखेर हामी पाउन सक्दैनौँ कि जस्तो लाग्छ। अर्को कुरा, यो आदिवासी जनजाति समुदायमा हामी हुम्लाको लिमीबाट लिएर अनि डोल्पाको चाहिँ उपल्लो भोटबाट लिएर सुर्खेतसम्मको बसोबास गर्दाखेरि हामी 27% आदिवासी जनजाति कर्णाली प्रदेशमा हामी बसोबास गर्छौँ। हामी 27% आदिवासी जनजाति बसोबास गर्दै गर्दा कर्णाली प्रदेश सरकारले कर्णाली लोकसेवा आयोगमा चाहिँ गत वर्ष हामीलाई 12% आदिवासी जनजातिको आरक्षण कोटा सुनिश्चित गरियो। त्यो नियन्त्रित छ कि छैन, त्यसको लागि हामीले संशोधन गरियोस् भनेर प्रदेश सरकारलाई पटक पटक हामीले चाहिँ घचघच्यायौँ, आन्दोलन गऱ्यौँ, हामीले ज्ञापन पत्र, विरोध पत्रहरू ठाउँ ठाउँमा हामीले पेश गऱ्यौँ, तर कतै सुनाइ भएन। किन तपाईँहरू यहाँ 40 जना माननीय के अरे सभासदजीहरू, मन्त्रीज्यूहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजातिको भोट तपाईँहरूलाई आएको होइन। तपाईँहरू 40 जनालाई पनि समानुपातिक या प्रत्यक्ष रूपमा कुनै न कुनै जनजातिले त तपाईँलाई मत दिएका छन्। हामी पार्टीभन्दा विशेष हुँदा यो जातिको संरक्षण र अधिकारमातिर पनि तपाईँहरूको ध्यान जाओस्।